पशुपतिनाथ मन्दिर परिसर स्थित हंस मण्डपमा जारी 10 महाविद्या रुद्र हवन महायज्ञका संकल्पकर्ता अन्तर्राष्ट्रिय सन्त कालीबाबाले नेपालको समुन्नति, आर्थिक एवं सामाजिक रूपान्तरण र नागरिकको सर्वोपरि हितका पक्षमा काम गर्ने प्रेरणा प्राप्त होस् भनेर महायज्ञको संकल्प गरिएको बताएका छन्। नेपालमा लगानी भित्रियोस्, समुन्नति र शान्ति होस्, जनताले सुख पाउन् भन्ने नै हाम्रो कामना हो, कालीबाबाले भने। साउन 14 गतेदेखि जारी 10 महाविद्या रुद्र हवन महायज्ञ साउन 24 गते समापन हुनेछ।
10 महाविद्या हवन रुद्र हवन आज पाँचौं दिवसीय चलिराखेको छ। यस महायज्ञको मेन उद्देश्य हो देशमा शान्ति, समृद्धि, एकता, अखण्डता, भाइचारा सबै बनिरहोस् भन्नको लागि यो यज्ञको मेन उद्देश्य हो। लगातार 10 दिन तक चल्ने वाला महायज्ञ, यसले समस्त जाति, जनजाति, आदिवासी सारा परिवारलाई एकता, हाम्रो यो वैदिक सनातन धर्म भनेको विश्वव्यापी हो, त्यसले विश्वलाई आज पनि नियन्त्रण गरिराखेको छ। यस बीचमा मानव सेवा फाउन्डेसन द्वारा सङ्कट मोचन विराट ज्ञानमय महायज्ञ, साथसाथै भागवत, अन्य अन्य सारा कलाहरू, कलाकृति यहाँ चलिराखेका छन्। श्रावण महिना अति पवित्र पावन महिना, यो पवित्र दिनको बीचमा देश और विदेश सारा संसार दुनियाँमा अहिले यो बेला काहीँ लडाइँ, झगडा, क्लेश, कलह, बमबारी अनेकौँ भइराखेको छ। भूकम्प, बाढी, पीडित, महामारी, यसको लागि कसरी रक्षा हुन्छ, कुन हिसाबले हामीले रक्षा गर्न सक्छौँ भन्ने विषयको मेन उद्देश्य लिएर हामीले यो एकादश कुण्ड, यसका विभिन्न फलहरू छन्। महाकाली, महालक्ष्मी, महासरस्वती, काली, तारा, षोडशी भने कामाख्या, भुवनेश्वरी, त्रिपुरा भैरवी, छिन्नमस्ता, धुमावती, मातङ्गी और कमला, 10 देवी सिद्धि शक्ति महाशक्तिका स्वरूप। यस बीचमा अन्य अन्य अनेकौं कुण्डहरू छन्। यही कुण्डमा हवन गर्नाले रोग निवारण, जसको सन्तान छैनन् सन्तान प्राप्ति, निर्धन छन् धन प्राप्ति, मुद्दा मामला छ त्यसको विजय प्राप्ति, कसैको नोकरी छैन नोकरी, अनेकौं चिजहरू यसबाट प्राप्ति हुनेछन्। यसैले गर्दा यो निरन्तर 10 महाविद्या महाशक्तिको हवन गरिएको छ। यस हवनको द्वारा सबैलाई संसारमा शान्ति आउनेछ, दुःख, कष्ट, रोग, समस्त पीडा, देशमा शान्ति, स्थिरता सरकार आओस् भन्नको लागि हामीले यो यज्ञ गरिएको हो। देशमा युवाहरू, युवतीहरू अन्य बाहिर मुलुकमा, बाहिर देशमा गइबस्नु परेको छ, तिनीहरूलाई पनि रोटी, रोजगार र अन्न प्राप्ति होस्, शान्ति प्राप्ति होस् भन्नको कारणले गर्दा यो 10 महाविद्या यज्ञ गरिएको। कालिका साधना आश्रमका मुख्य सल्लाहकार डाक्टर मिलन कुमार थापा, संयोजक अशोक गौतमजी और महासचिव यस बीचमा किशोर पौडेलजी, अन्य अन्य समस्त यस कालिका साधना।
आश्रमका सबै पदाधिकारीगण र साथसाथमा हाम्रो मानव सेवा समिति मानव कल्याण फाउन्डेसनद्वारा सञ्चालित यो कार्यको लागि बहुत धेरै धेरै उहाँहरूको सहयोगले यो सञ्चालित भइरहेको छ। सबैलाई आभार। देशमा सुख शान्ति समृद्धि र कल्याण रहोस्, कल्याण होस्, सबैको शान्ति रहोस्, सबैलाई सुखमय शान्ति प्रिय यो नेपाल विश्वको धरोहर हो। नेपालीहरू सबै क्षेत्रमा सारा संसार विश्व विराट रूपमा फैलिएका छन्। उनीहरूले 18 घन्टा 20 घन्टा काम गर्दै सबै राष्ट्रलाई सेवा दिएको छ। तिनीहरू फर्कुन्, आउन्, शान्ति रहोस् भन्नको लागि यो 10 महाविद्या महायज्ञ गरिएको हो। र यसैमा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 51 दिवसीय विजय कृष्णजी मूर्ति महाराजद्वारा सञ्चालित भइरहेको छ। उहाँको सबैलाई आशीर्वाद प्राप्ति होस् भन्दै म यो महायज्ञको बारेमा यति नै व्याख्या गर्दै आउने दिनमा विशेष रूपमा व्याख्या गरिनेछ। र अहिले पत्रकार, मिडिया और सङ्गीतकार, जाति जनजाति, आदिवासी सबै आउनुभएका भक्तगणहरूलाई नमन गर्दै प्रणाम गर्दै म यतिमै आफ्नो वाणीलाई विश्राम गर्न चाहन्छु। पशुपतिनाथले सबैलाई कल्याण गरून्। साथसाथमै म विजय कृष्णमूर्तिजीलाई बिन्ती गर्दछु, दुई शब्द उहाँले पनि राखिबक्सिनुहुन्छ यज्ञको विषयमा र आफ्नो विषयमा राखिबक्सिनुहुन्छ भन्ने कामना गर्दै म आफ्नो वाणीलाई यही विश्राम दिन्छु।